आजको यस कार्यक्रमको प्रमुख अतिथिको तर्फबाट साथै सिङ्गो शिव 87 वार्ड नम्बर 8 को तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्ते। विशेषतः म यस हरितालिका तीज कार्यक्रमको सफलताको शुभकामना टक्राउन चाहन्छु कि यो कार्यक्रम शिवशक्ति आमा समूहले आयोजना गर्नुभएको छ कि मेरा आदरणीय आमाहरूलाई म नमन गर्न चाहन्छु कि आउँदा दिनहरूमा पनि यसरी नै आफ्नो भाषा संस्कृतिलाई जगाउन यस तीज कार्यक्रमलाई निरन्तरता दिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वास राखेको छु। वास्तवमा यो हरितालिका तीजको दिन हामी रातो साडी, रातो सिन्दुर, हरियो गोदे लाएर तीजमा जुन तरिकाले रमाइलो गरेर नाचिराखेको छौँ, यो विगतको इतिहास हेर्दा हामी यो चाहिँ एउटा गाउँ घरमा कि टाढा रहेका ती चेलीलाई वर्षमा एकचोटि कि हामीले खेतीपाती सकेपछि हाम्रो सबै काम सिद्धिएपछि परिवारमा बसेर दुःख सुखका कुराहरू गर्ने र साटासाट गर्ने र माइती चेली बिचको सम्बन्धलाई समुद्र गर्ने परम्परा रहँदै आयो। यो तीज त्यत्तिकै आज यो ठाउँमा तपाईँहरूले पूजाआजा गरेर मनाउनु भएको छैन कि हिन्दू धर्म शास्त्रअनुसार तीजको पनि आफ्नै महिमा छ, महत्त्व छ कि हिमालका राजा पर्वतले आफ्नो छोरी पार्वतीलाई भगवान विष्णुसँग विवाह गरिदिने प्रस्ताव गरेपछि कि लामो समयदेखि पार्वतीले भगवान शिवलाई पाउनको लागि उहाँले चाहिँ प्रार्थना गरिरहेको र यही कुरो सुनेपछि पार्वतीका साथीहरूलाई सुनाएपछि माता पार्वतीका साथीहरूले उहाँलाई चाहिँ हरण गरेर, हरितालिका तीजको पनि आफ्नै अर्थ छ, त्यसैले हरण गरेर आफ्ना साथीहरूले जङ्गलको कुनामा लगेर राखे र लामो समयसम्म तपस्यापछि भगवान शिव खुसी भएर प्रसन्न भएर चाहिँ प्रसन्न हुनुभयो। त्यस पछाडि माता पार्वतीले शिवलाई प्राप्त गर्नुभयो भन्ने धर्म ग्रन्थमा लेखिएको छ। त्यही अनुसार आज हाम्रा दिदीबहिनीहरू कि विवाहित दिदीबहिनीहरूले आफ्ना पति र शाखा सन्तान प्रति सुख होस्, दुःख नहोस् र सधैँ समृद्धि होस् भनेर उहाँहरूले व्रत बसेर यो तीजलाई मनाउने गर्दछन्। कि अविवाहित महिलाहरूले कि व्रत बस्दै गर्दा जीवन्तमा एउटा राम्रो वधु पाऊँ, वर पाऊँ भनेर बसिने यस व्रतलाई हामीले निरन्तरता दिँदै आज यहाँ आइपुगेका छौँ कि व्रत बसी हामीले सोचेका कुराहरू प्राप्त हुन्छ भन्ने विश्वास छ। त्यही क्रममा आज टाढा टाढाबाट भेला भएर यस शिव शक्ति आमा समूहले यो तीजको महिमालाई एउटा जीवन्त दिने उपस्थित हुनुभएकोमा विशेष त म आमा समूहका सम्पूर्ण पदाधिकारीज्यूहरू र उहाँहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु कि आगामी दिनमा पनि यस्तै कार्यक्रम गर्नुहुनेछ। तर यहाँलाई अचम्म लाग्न सक्छ कि यो चोटि वार्ड नम्बर 8ले तीज कार्यक्रममा बजेट छुट्याएको छैन भन्ने कुराहरू पनि सुन्नुभयो होला। तर हामीले सङ्घ संस्थालाई केही रकम दिने भनेर राखेको छौँ कि हामी, मेरो वार्ड सदस्यज्यू यहीँ हुनुहुन्छ कि यो तीज कार्यक्रम विशेषलाई आर्थिक सहयोगको लागि म मेरो टिमले केही समयपछि पक्कै पनि निर्णय गर्नेछ कि तपाईँहरूलाई यो मञ्चबाट भन्दै गर्दा कि निराशा नबनाउने पनि म वचन दिँदै विशेष यो तीज कार्यक्रम धेरै ठाउँ आज भएकोले, धेरै ठाउँमा पुग्नुपर्ने भएकोले आज तपाईँहरूसँग जति नाचेर रमाइलो गर्ने इच्छा थियो त्यो अघि अलिकति सुरुमा नाचेर पुरा गरेको छु र पुनः फेरि तपाईँहरूसँग आउँदा दिनहरूमा पनि यसरी नै तीजको गीतमा नाचेर कि एउटा सामाजिक भाइचारा स्थापना गर्दै यो समाजलाई एउटा दिदीबहिनी बिचको सम्बन्धलाई सधैँ समुद्र बनाउन तपाईँ हामीलाई एकबद्ध भएर लाग्ने नै छौँ र त्यसमा मेरो सधैँ साथ सहयोग हुनेछ भन्ने।
विश्वास राख्दै विशेष यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना टक्राउँदै मेरो दुई शब्द अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।